आमा गाइस हेर्नु त कति धेरै बाइक स्कुटर, एउटा मेरो भइदिएको होइन, म नि टक्क सेतो कपडा लगाएको तरुनीलाई पछाडि हालेर हिँड्नु हुन्थ्यो। के गर्नु, न स्कुटर छ न तरुनी छ। सर हेलो गाइस, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज ढिलै भए पनि हजुरहरूलाई फागुन पूर्णिमाको धेरै धेरै शुभकामना। हामी चाहिँ अब लेक साइडतिर होली खेलेको हेर्न जाँदैछौँ with my bro Saroj Rana.
Hello.
What's up bro? कता हो मलाई ह्यान्डसम भएर के हो? आमामामा। हामी चाहिँ टक्क होलीको दिनमा होली खेलेको हेर्न जानु लाग्यो। होली खेलेको हेर्न जाने त त्यस्तै हो, तरुनीहरू हेर्न जानु लाग्यो लेक साइडतिर गाइस। अन्त सरोज?
होइन यार।
हो?
होइन, होइन।
हो, होली खेलेको हेर्ने त त्यस्तै हो, राम्री राम्री केटीहरू हेर्न जानु जाँदैछौँ है गाइस। ए होलीको चलपलै देखेन हौ, सब पामेतिर गए जस्तो हौ, केही छैन। हजुरहरूलाई देखाउनलाई म पामे नै पुग्दिउँला मेरो भ्युवरको लागि। क्लब छिरे नि पहिला त लास्टै प्याक हुन्थ्यो है। ए आमा हेलो, पहिलाको जस्तो प्याकै नरहेछ है। अघि यहाँबाट जान्थ्यो है हामी है, तर पहिलाको जस्तो त नभएको है ब्रो। ए यार पहिला त यो बाटो त हिँड्नै पाउँथेन के, कति प्याक हुन्थ्यो यार। के हामी ढिलो आयौँ?
हामी ढिलो नि भएको हो, तर थोरै छ।
ए यार अहिले त पुरै खाली खाली छ त हौ। ओहो योपालि त लास्ट खुल्ला छ त यार, सबै क्लब क्लब छिरे जस्तो है। छिरे नि पहिला त त्यस्तो हुन्थेन हौ। यता चाहिँ चेकिङ हुनसक्छ है गाइस। ओइ ऊ त्यो त कति धेरै मान्छेहरू लेकको साइडतिर। पहिला पहिला चाहिँ यहाँनिर चेकिङ हुन्थ्यो, यता चाहिँ खाली खाली छ यार। पहिला त यस्तो प्याक हुन्थ्यो, आमामा कम्तीमा नि 2-3 घन्टै लाउँथ्यो होला हौ। हाम्रो ngोलोलाई चाहिँ लास्ट पिसाब चापेर
यता तल हिँड नि त।
हामी चाहिँ लेकको भ्यू हेर्न जाँदै है गाइस। लेकको भ्यू, लेक साइडमा आएर लेकको भ्यू हेरेन नि त है, के लेक साइड आएको भयो त नि। ओहो हो हो, मा धन्दै हान्दैन यार,
ब्रेकै नलागेको।
पालै नहोला जस्तो हो। साउन्ड त सही आएको। यता हालिदेऊ न,
यता हाल्दैन,
पर्दैन, सलाद त हालिदेऊ न। अस्ति हामीले गएको उता उता उताबाट।
कता?
है त गाइस, अब चाहिँ हामी लेकको भ्यू हेरेर टक्क हेर्न जाँदैछौँ।
अडे अडे भयो।
आइम्बो
त्यो होइन है, त्यो केही होइन है, त्यो
रेकर्ड भइरहेछ। हिजो दिदीले फोन गरेर साह्रै सोझो भयो, अलि हावा भयो अरे कि। आज त यो रोडले नि लास्टै भारी भयो होला यार, यत्रो मान्छेहरू हिँडे हिँडे गरे है। आमामा एकचोटि नै थके रेस्ट गर्न पाएन होला यार यो रोडले त। आज त यार लेक साइडतिरको रोड हाले त गर्मी भयो होला यार। एक ट्रक पानी लिएर आएर सर खनाउँदै गइदिनु पर्ने। कति हो त नि मान्छेहरू यार, हिँडे हिँडे हो हिँडे। आज के को रेली हो यस्तो? मलाई के को रेली हो यस्तो? मान्छेहरू त रहन्छ रहेछ, तर पहिलाको जस्तो चाहिँ नरहेछ। पहिला त यो बाटो यहाँदेखि उता अफरोड थियो, ए यहीँनिर चेकिङ गर्न बसिदिन्थ्यो। अनि त ठाउँ ठाउँमा पुलिसहरूले।
मापा चेक गरेको त खतरा सामान थियो होला है, जम्मैले खाँदै हिँडेको यार, एक्सिडेन्ट भइदियो क्या हो। पहिला चाहिँ हामी यहाँ गएको थियो है, यस्तो प्याक थियो, अहिले त पुरा खाली खाली रहेछ यार। पहिला हामी जाँदा त त्यति बनेको थिएन। कन्सर्ट हेरेर आएको, कन्सर्ट त्यति बेला आमाहरूले सिटी गर्दा भान्जाहरूले भ्यालु दिएको छैन। आमा गाइज हेर्नु त कति धेरै बाइक स्कुटर, एउटा मेरो भइदिएको होइन, म नि टक्क सेतो कपडा लगाएको तरुनीलाई पछाडि हालेर हिँड्नुहुन्थ्यो। के गर्नु, न स्कुटर छ न तरुनी छ। आशा र आमा कति धेरै बाइक स्कुटर हो, यो एउटा मेरो भइदिने हुन्थ्यो नि यार। आमा प्याक गाइज, लेक साइडको चलपल भनेको यता हल्का फुल्का रहेछ गाइज। कति धेरै बाइक स्कुटर हो, गाडी हो, आमामा एउटा त मेरो भइदिने हुन्थ्यो नि। अनि केटीहरू पनि है कति धेरै, आमामामा हाँस र एउटा त मेरो भइदिने हुन्थ्यो नि।
हो म त हो भन्नु कि होइन हो होला।
के कसो? ए के साह्रो प्याक भयो, हामी त त्यस्तोमा जान सक्दैनौँ है गाइस। लास्टै गरिब गरिब भ्लगर परियो। यता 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 प्याक प्याक रहेछ है। हिँड न सोझै उता गएर फर्किउँला।
यहाँ पुलिस हो र यिनीहरू
अँ म्यादी खोइ होला। आज त महोत्सव लागेछ है गाइस लेक साइडतिर त। तर रङ नलगाउने मान्छेहरू नि थुप्रै रहेछ, हामी मात्रै होइन रहेछौँ। हेलो गाइस, कति अर्काको मात्रै भिडियो गर्ने, आफ्नो नि गरौँ न होइन। मेरो भ्लगमा मै देखेन भने त के भ्लग गरे जस्तो भयो त नि, कि कसो। हामी चाहिँ फाइनली यता पामेको लास्ट डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। म चाहिँ पार्किङहरू बोल त सर, हामी चाहिँ उतानिर जान लाग्यो, उतानिर त्यही हो लास्ट डेस्टिनेसन, प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँ।
अहिले गरेको छैन होला।
गयो भने त त्यहाँ त चिट काट्छ होला हौ, पार्किङ त नजाऊँ होला। चिट काट्ने पैसा दिने नि पैसा नि छैन हौ। ए फाइनल डेस्टिनेसन है त। सेतो दामी देखेकै माथि। आज त पुरै लेक साइडको रेस्टुरेन्टहरूले त दह्रो पैसा उठायो होला यार है। पुच्चीले त फिचकिरी हान्छ यार। तरुनीहरू हेरौँ है, तरुनीहरू तरुनीहरू सब प्याक छ यता त है। कुनै भने खाली छ, कुनै भने प्याक छ, मान्छे जान पाएन। हामी नै घरलाई यता सार्नुपर्छ क्या सरोज, घरलाई यता सारेर टक्क रेस्टुरेन्ट खोल्नु पर्ला जस्तो हो।
सार्न दिनेहरू सार्न हुँदैन।
उचालेर कहाँ खाली छ त्यहीँ सारिदिने, जहाँ मान्छेको भिड छ त्यहीँ ल्याएर राखिदिने के घर।
आजै हो यस्तो चलेको त यार।
त्यस्तो फर्काइदिन लाख ठाउँ न ठाउँमा हिँड नै होला, त्यस्तो फर्काइदिन लाख। अन्त के गरेको के गरेको
यहाँ रोक्दैछ
के गरेको यार,
रोक्दैछ अरे।
सास फेर्नै गाह्रो भयो गाइस। भिडियो गर्दै सरोजको टाउकोमा ट्याक्क राख्नु भयो त। यत्रो कारहरू छ यार है, एउटा मेरो भइदिने के कसको बाउको के जान्थ्यो है। यत्रो बाइक स्कुटर छ, एउटा मेरो भइदिने है। सरोजको पछाडि यसरी बसेर हिँड्नु पर्थेन होइन त सरोज?
ओके
म नि मनिष जसरी खाली हिँड्थेँ अनि टक्क भेटेको भए मनिष जसरी बोलिन्थे है।
जाउँ घर।
है म नि यसरी नै अगाडि टक्क राखे जसरी राखेँ। एउटा त हुनुपर्ने हो मेरो नि बाइक स्कुटर।
जाम हो, यहाँ जाम हो, यहीँ रहेछ है लास्ट जाम भएको है, नत्र अरू त त्यति जाम छैन हौ। पार्किङले गरेर हो कि यस्तो जाम भएको।
भोलि गएर अब
सही हो, सही हो, सही हो, सही हो। मलाई त के बोलौँ के बोलौँ भयो मान्छेको भिड देखेर यार। गाइस के बोलौँ के बोलौँ भयो यहाँ त हो कि क्या।
हो, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो
राइट सेभ है ngolo, right safe, right safe है, राइट सेफ एक्सिडेन्ट भएछ गाइस।
तलै झरेछ क्या हो रहेछ।
नालीमा खस्यो गाइस, मान्छे चाहिँ केही भएको छैन। खाएर नचलाउँ है गाइस, खाएर नचलाउँ। खायो भने हामी जसरी पछाडि बसौँ, खायो भने हामी जसरी पछाडि बसेर हुने नहुने बोल्दै हिँड्नुपर्छ, अरूलाई डिस्टर्ब नगरिकन। के कसो ब्रो, खाएर कहाँ चलाउनु भयो?
त्यही त, नखानेले मात्रै चलाउँछ। त्यही त,
तर राम्रो चलाऊ है, तिमीले नि खान्छ भनेर भन्न नमिल्ने। Happy Holi, happy Holi. हाम्रो बहिनी चाहिँ डान्स हान्दैछ है गाइस।
जाम भएछ नि त यता त।
हो यता चाहिँ जाम भएछ, तलबाट जान नदिए रहेछ क्या गाइस, त्यस्तै लाग्यो मलाई।
हो र, माथिबाट जाने रहेछ। कता जाने हो?
अघि आएको बाटो चाहिँ जान नदिए जस्तो हो। हाम्रो लेक साइड नि विदेशभन्दा कम छैन है, के कस्तो ब्रो?
हो नि, अझ आज अझै बन्द रहेछ यो साइड चाहिँ के।
ए पहिला त यहाँ कहाँ छिर्न दिन्थ्यो त नि, यसरी हिँड्न दिन्थ्यो त नि है।
पहिला त
ए यार गाडी बाइकहरू छिर्नै दिन्थेन, यस्तो प्याक हुन्थ्यो आमा।
पेन्डेमिकले गर्दा हो क्या, कोरोनाले गर्दा हो क्या, कमै यसपालि त कमै हो क्या।
त्यति बेला मैले युट्युब च्यानल खोल्नु पर्ने रे क्या आज। गाइस अब चाहिँ होली सकियो भनिदिने हुन्छ। अब चाहिँ हामी घर जाँदैछौँ, खाजा खानालाई रेस्टुरेन्ट छिर्दैछौँ। कुन रेस्टुरेन्टमा छिर्छ थाहा छैन। लेक साइडको महँगो महँगो रेस्टुरेन्टमा छिर्ने हो अन्त सरोज, लेक साइडको सबैभन्दा महँगो रेस्टुरेन्टमा छिर्ने हो, कुनमा छिर्छ थाहा छैन खाजा खानालाई। आजलाई होली सकियो गाइस। यतातिर चाहिँ खाली खाली छ हौ, खाली खाली छ।
यता त
पहिला त यता त बाइक स्कुटर हिँड्नै दिन्थेन, अहिले त पुरै खाली खाली छ। त्यति साह्रो कोभिडले इफेक्ट गरेको हो कि केले इफेक्ट गर्यो यो वर्ष चाहिँ थाहा भएन गाइज। अनि आजलाई चाहिँ यति नै भन्दै म बिदा माग्न चाहन्छु। यतातिर चाहिँ केही चानो बानो छैन हो। यता चाहिँ फ्यामिलीहरू छ धेरै जसो, त्यति साह्रो चलपल हुँदैन। चलपल हुने भनेको त्यतै माथितिर हो। लेक साइडमा भन्दा नि आज चाहिँ पानीमा चाहिँ लास्ट बढी चलपल छ है गाइज। हजुरहरू कतिपय मान्छेहरू त आउनु नि भयो होला, इन्जोय नि गर्नुभयो होला, तर पानीमा आएरै इन्जोय गर्नुपर्छ भन्ने चाहिँ छैन है गाइज। भित्रै छिरेर रेस्टुरेन्टतिर छिरेर कन्सर्टमा नाच्नै पर्छ भन्ने पनि छैन होइन। हामी जसरी यसरी गफ हान्दै हिँडिदिने होइन, रमाइलो भइरहेछ अन्त ब्रो, गफ हान्दा होलीको रमाइलो भइरहेछ कि कसो। महँगो महँगो खानेकुरा खाएर हो, बियर सियर खाएर टक्क होली मनाउनु पर्छ भन्ने छैन। बियर खाने पैसाले पेट्रोल हाल्ने, सर ढुल्ने सर।
पेट्रोल नि, पेट्रोलभन्दा सस्तो छ क्या बेर
यी अब बियरलाई एउटा 1 लिटर बोतललाई कति पर्छ रे?
140।
लगभग 400 रुपियाँ पर्छ हो त्यो टुबोकलाई त होइन।
ए
होइन हामीलाई चाहिँ थाहा भएन होइन टुबोकको रेट कति हो, खाइरहनु भए त थाहा हुन्थ्यो होला। टक्क 400को पेट्रोल हाल्ने, टक्क सर पोखरा भ्याली डुल्ने। आम्बो सेतो कपडा लगाउँदा त यार काली काली केटीहरू नि राम्रै देख्दो रहेछ हो। हाम्रो मनिष मल्लले के भन्छ, आज त यार जो केटी देख्यो त्यही राम्रो अरे क्या आज, क्यामेरामा भन न भनेको त भयो लाज लाउँछ अरे।
मनिष भनेको को अहिले देखाइदियो है।
मनिष भनेको ऊ त्यहाँ अगाडि छ। यता चाहिँ चेकिङ रहेछ है गाइज, मामाहरू चाहिँ टन्नै छ। धेरै धेरै धन्यवाद नेपाल प्रहरी हाम्रो साथीहरूलाई नि। ए मलाई गाइज अगाडि के भएछ है गाइज, हिँडौँ त जाऊँ, जाऊँ त जाऊँ, के भयो रहेछ?
यता जान्छ र
यस्तो पार्किङै पार्किङ हो, झन् यतै हाल्थ्यो यतै।
बाइक फस्या हो।
Guys, something happen in here.